नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता दुईटा पार्टी मिलेर बनेको सरकार, यी दुईटा पार्टी मिल्दा समितिमा पनि बहुमत त पुगिहाल्छ। भनेपछि हामी दुईटाले पनि बढी ध्यान दिनुपर्ने जस्तो देख्छु है मैले, होइन? समितिका बैठकहरू अलिक चलाउने, अलिक छलफल गर्ने, त्यस कुरामा ध्यान दिनुपर्छ जस्तो देखिन्छ। त्यसैले यो चाहिँ सभापतिजी मार्फत सम्बन्धित पदाधिकारी, दलका पदाधिकारीहरूको ध्यान आकर्षण होस् भनेर म अनुरोध गर्न चाहन्छु। यो लेखा समितिको मात्रै सवाल होइन, अरू समितिको पनि त्यस्तै भइरहेको छ। सभापतिज्यूकै बारेमा पनि कुरा उठेको छ नि त, होइन? आज पनि यहाँ मान्यज्यूले उठाउनु भएको छ। हामी सुशासनको प्रत्याभूति गर्ने र त्यसको चेक एन्ड ब्यालेन्स गर्ने समितिमा बसिरहेको हामी प्रत्येक आर्थिक लेनदेनको हिसाबले ठिक ठाउँमा उभिनुपर्छ। हामी आफू उभिएनौँ भने त अरू कसैलाई डन्डा चलाउन त सकिँदैन। त्यस कारणले सभापतिज्यूको बारेमा पनि कुरा उठेका छन्। यद्यपि सभापतिज्यूले स्पष्टीकरण दिनुपर्ने यो फोरम हो जस्तो मलाई लाग्दैन, होइन? यो त्यो फोरम होइन नै। तर पनि कुरा उठाएको छ भने सभापतिज्यूले आफ्नो केही कुरा छ भने भन्न सक्नुहुन्छ। म अनुरोध गर्छु, भन्नुहोस्, स्पष्ट बनाइदिनुहोस्, होइन? परिवारहरू विभिन्न ठाउँमा जोडिएका हुन्छन् र श्रीमती जोडिए, छोराछोरी जोडिए भन्दैमा अर्कोलाई तान्न मिलेन, होइन? अब म जोडिएको छु भने मेरो श्रीमतीलाई अनावश्यक किन तान्ने? त्यस कारणले त्यो चाहिँ अलिकति सभापतिज्यूले भनिदिनु भयो भने पनि केही फरक पर्दैन। अब मैले बुझेअनुसार सभापतिज्यूको श्रीमतीको सन्दर्भमा कुनै सहकारीमा उहाँको नाम जोडिया छ। विराटनगरको जिल्ला अदालतमा त्यस सम्बन्धी मुद्दाहरू दायर भएका छन्। पक्कै पनि सभापतिज्यू जस्तो एउटा प्रतिष्ठित व्यक्तिले आफ्नो परिवारलाई कहीँ लुकाएर छिपाएर राख्ने कुरा भएन, त्यो सम्भव पनि छैन र गर्दा पनि गरिँदैन। त्यसमा पनि हामी नेकपा एमालेको प्रतिनिधिको रूपमा नेकपा एमालेको एउटा इमान्दार सदस्य यो संसदको सभापति हुनुको नाताले उहाँले त्यो गर्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन, होइन? त्यो हामी कसैले गर्दा पनि गर्दैनौँ। पक्कै पनि सभापतिज्यूको श्रीमती जो केसमा नाम जोडिएको छ, उहाँ पक्कै पनि अदालतमा हाजिर हुन जानु नै हुन्छ, होइन? त्यो जानु पनि पर्छ। अदालतमा उहाँले आफ्नो सफाइ दिने हो, न्यायिक निकायमा आफ्नो सफाइ दिने हो, बाहिर चिच्याउँदै कराउँदै हिँड्ने कुरा पनि होइन। र अरू कतिपय चिच्याउँदै कराउँदै हिँडेका छन् भनेर हामी चाहिँ कमसेकम त्यसो गर्दैनौँ, गर्नु पनि हुँदैन। उहाँको एउटा न्यायिक निरूपण गर्ने निकायमा जानुपर्छ, जानुहुन्छ। संसदका पदाधिकारी कसले लिने, सभामुख कसले लिने, राष्ट्रसभाको अध्यक्ष कसले लिने, त्यो एउटा त्यो बदलिएको परिस्थिति अनुसार चाहिँ सहमति गरेर गरौँ। अब हामी कङ्ग्रेस र एमाले 84सम्म हाम्रो अदल बदल हुँदैन भनेका छौँ। कमसेकम 2 वर्ष त अब 3 वर्ष त ढुक्कसितले जान्छ नै, होइन? भनेपछि 3 वर्षको लागि हुने हो नि त अबको अदल बदल। त्यसो कारण त्यो अदल बदल गर्न पनि यदि अनुरोध गर्ने यो समितिले भने सिङ्गो पदाधिकारीको सन्दर्भमा एकपल्ट पुनर्विचार गरेर अदल बदल गरौँ। अब त्यो अवस्थामा सभापतिज्यू चाहिँ यहाँ त्यसपछि पनि बसिरहनु पर्छ भन्ने त मलाई लाग्दैन।